अति नै सुन्दर फुल फुल्ने प्लान्ट साइक्लामेनबारे जानकारी लिएर आएका छौँ आजको यस भिडियोमा हामी तपाईहरुको निम्ति। साइक्लामेनको सिडहरू कहिले छर्नुपर्ने र सबै सिडहरू उमार्नुको निम्ति चाहिँ कस्तो तरिका अपनाउनु पर्ने, सिडलिङलाई कसरी केयर गर्नुपर्छ, कसरी स्वस्थ राख्नुपर्छ, सिडलिङ कत्रो भएपछि उखाल्नुपर्ने, सिडलिङ किन्दै हुनुहुन्छ भने के के कुराको ध्यान राख्नुपर्ने, कसरी सिडलिङ छान्नुपर्ने, सिडलिङ रोप्ने माटो मिश्रण र सिडलिङ रोप्ने सही तरिका, साइक्लामेनलाई कति पानी दिनुपर्ने, कति घाममा राख्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, धेरै फुल फुलाउनुको निम्ति अथवा समयमै फुल फुलाउनुको निम्ति प्लान्टलाई हेल्दी राख्नुको निम्ति के के गर्नुपर्ने, सम्पूर्ण जानकारी तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। पहिला कुरा गरौँ सिड कहिले छर्ने र सिडलिङलाई कसरी केयर गर्ने भनेर। साइक्लामेनको सिड चाहिँ सेप्टेम्बर अक्टोबरमा छर्दा हुन्छ। यसको बिरुवाहरू रेडी हुनु चाहिँ अलिकति बेसी टाइम लाग्छ, 2 महिनादेखिको 2.5 महिना पनि लाग्नु सक्छ। सिड चाहिँ कोकोपिटमा छर्दा हुन्छ, कोकोपिट र बलुवा मिलाएर छर्दा हुन्छ, कोकोपिट, बलुवा, पर्लाइट र अलिकति कम्पोस्ट मिलाएर छर्दा पनि हुन्छ। सिड छरेपछि चाहिँ यसलाई हामीले सेडमा राखिदिन्छौँ जहाँ शीत तुषारोले चाहिँ नभेटियोस्, तर उज्यालो भने चाहिँ राम्रो पर्यो, साथै तातो पनि होस्। यसको माटो चाहिँ अलिकति चिसो चिसो राख्नुपर्छ, पानी चाहिँ दिँदै गर्नुपर्छ, बेसी पानी चाहिँ दिनु हुँदैन, हल्कासँगले स्प्रे गर्दै गर्नुपर्छ पानी। पहिला एउटा मात्रै पत्ता देखिन्छ यसमा, त्यसपछि यसमा सेतो सेतो बल्ब पनि देखिन्छ। बल्बहरू कालो हुँदै गएपछि एउटा भन्दा बढी पातहरू देख्न थालेपछि चाहिँ अब यो सिडलिङ रेडी भयो भनेर बुझ्नुपर्छ। यदि सिडलिङहरू निकै अल्गो अल्गो हुँदैछ भने एउटै पात मात्रै पलाएको छ तर त्यो पात पनि धेरै अल्गो भने चाहिँ बुझ्नुपर्छ त्यसलाई चाहिँ लाइट राम्रो परेको छैन र लाइट राम्रो परेको छैन भने चाहिँ यो एकदमै अल्गो भएर जान्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यसको लोकेसन चेन्ज गरेर अलिकति घाम पर्ने ठाउँमा राख्दा पनि हुन्छ। पानी स्प्रे गर्दाखेरि चाहिँ अब बिहान पाखा गर्नु पर्यो, साह्रै बिहान पनि होइन, अब ठिकैको 9-10 बजीतिर स्प्रे गर्नु पर्यो ताकि यसको पातहरूमा जुन चाहिँ पानी लागेको हुन्छ दिनभरिमा त्यो पानी चाहिँ सुकोस् र यसमा फङ्गस चाहिँ नलागोस्। अब कुरा गरौँ बिरुवाहरू कहिले र कसरी ट्रान्सप्लान्ट गर्ने भनेर। जब सिडलिङ अथवा दलमा चाहिँ दुईटा अथवा दुईटा भन्दा बेसी पातहरू देखा पर्नु थाल्छ र त्यसको बल्ब पनि लागेको हुन्छ, कालो कालो भएको हुन्छ, त्यति बेला चाहिँ बुझ्नुपर्छ अब यसको सिडलिङहरू उखाल्ने बेला भयो, अब चाहिँ यसलाई हामीले उखालेर सार्नुपर्छ भनेर। सिडलिङ सार्नको निम्ति चाहिँ हामी वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्छौँ। यसमा हामी बलुवा, माटो साथै मल मिलाएर चाहिँ यसको माटो मिश्रण तयार गरिदिन्छौँ र यसलाई 4 इन्चीदेखिको 6 इन्चीसम्मको गमलामा रोप्छौँ। रोप्नु अगाडि चाहिँ यसको माटो चाहिँ पानीले मजाले भिजाइदिन्छौँ। यदि माटो एकदमै सुक्खा छ भने चाहिँ 2-3 पल्ट पनि पानी दिनुपर्छ। यो माटोबाट सट्टै पानी निस्किहाल्यो, हाम्रो माटो चाहिँ एकदमै सुकेको थियो त्यसै कारण सट्टै पानी निस्किहाल्यो। फेरि पानी दिइरहेका छौँ हामीले यसलाई। अब चाहिँ हामी रेडी भएको सिडलिङ छानेर उखालिरहेका छौँ। सिडलिङ उखाल्नुको लागि चाहिँ हामीले एउटा काठको सहायता लिइरहेको छौँ। यो काठको सहायताले चाहिँ सट्टै अब यसको बल्बलाई उकालो ठेलिदिन्छौँ, सिडलिङ सजिलैसँगले माथि निस्किन्छ। जबरजस्ती चाहिँ तान्नु हुँदैन, जबरजस्ती तान्दाखेरि चाहिँ यसको पातहरू चुडिन सक्छ, कोही बेला जराहरू पनि चुडिन सक्छ। त्यसै कारणले हल्का हातले चाहिँ यसरी काठले उकालो ठेलेर चाहिँ तान्नुपर्छ। साथै यदि माटो एकदमै सुक्खा भएको छ भने चाहिँ त्यसको जराहरू माटोमा टाँसिएको हुन्छ, तान्दाखेरि जराहरू चुडिन्छ। त्यसै कारणले माटो चाहिँ याद गर्नुहोस्, माटो सुक्खा छ भने चाहिँ माटोमा पानी दिनुहोस् सिडलिङहरू उखाल्नु अगाडि, त्यसपछि मात्रै तपाईँहरूले सिडलिङ उखाल्नुहोस्। हाम्रो माटो चाहिँ यहाँ अलिकति चिसो चिसो नै थियो, त्यसै कारण सट्टै जराइसँग यसको बल्बसँग पनि आयो। र हेर्नुहोस् सिडलिङ चाहिँ यत्रो भएको चाहिँ छिटो सर्छ र यसको बल्ब पनि लागेको छ, साथै यसमा तिनवटा पातहरू देखा परिरहेको छ, ठुल्ठुलो मसिनो पातहरू पनि छ। अब रोप्नु सजिलैसँगले रोप्नु सकिन्छ। यसलाई चाहिँ हामीले 4 इन्चको गमलामा रोपिरहेको छौँ र यहाँ चाहिँ सानो जग्गा बनाइदिउँ, जत्रो यसको बल्ब छ त्यही साइज अन्दाज गरेर सानो जग्गा बनाइदेऊ र यसको जरा र बल्बलाई चाहिँ माटोमा ठक्कै राखेर चाहिँ वरिपरिबाट हामीले माटो लगाइदिन्छौँ। यसलाई नचुडाइकन हल्का हातले यसको जराहरू चाहिँ चुडाउनु भएन। बल्ब चाहिँ तपाईँहरूले माटोभित्र हाल्दा पनि हुन्छ, सानै बल्ब छ माटो माथि राख्दा पनि हुन्छ, पछि गएर माटो माथि नै आउँछ बल्बको आधाभन्दा बेसी भागहरू चाहिँ। अब रोपिसकेर पनि यसलाई चाहिँ हल्का पानी दिइरहेको छ हामीले, ताकि यसको माटोहरू चाहिँ राम्रो भिजेको छैन भने अब फेरि एकपल्ट मजाले भिजोस् भनेर चाहिँ। अब यसलाई चाहिँ हामी हल्का गर्मी गर्मी ठाउँमा राखिदिन्छौँ, तर सेडमा नै राख्छौँ, अहिले नै यसलाई हामी घाममा निकाल्दैनौँ। अब कुरा गरौँ यसलाई कति घाम चाहिन्छ र कति पानी दिनुपर्छ भनेर। बिरुवा सारेको 15-20 दिन बादमा चाहिँ यसको लोकेसन पनि हामीले चेन्ज गरिदिन्छौँ। अब चाहिँ यसलाई चाहिँ हामी यस्तो जग्गामा राख्छौँ जहाँ यसले विन्टरको दिनभरिको घाम भेट्योस्, तर यसलाई शीत तुषारोले चाहिँ नभेटियोस्। तपाईँहरूलाई अब एउटा बोट निकालेर देखाइरहेको छौँ हामीले हट हाउसबाट। अब चाहिँ यसको माटो मिश्रण चाहिँ अलिकति सुक्खा सुक्खा राखिदिन्छौँ हामी, ड्राई साइडमा राखिदिन्छौँ र जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला मात्रै पानी दिन्छौँ। बेसी पानी चाहिँ दिनु हुँदैन, ओभर वाटरिङ गर्नु हुँदैन। विन्टरको टाइममा चाहिँ पानी सुक्दैन, यो प्लान्टको ग्रोथ चाहिँ विन्टरमै हुन्छ। फेरि हाम्रो जग्गा चाहिँ एकदमै चिसो छ र दिनभरि पनि विन्टरमा चाहिँ मधुरो घाम लाग्छ, त्यो घाम चाहिँ यसले एन्जोय गर्छ। यदि तपाईँहरूको जग्गा गर्मी छ भने र एकदमै बेसी घाम लाग्छ भने विन्टरमा चाहिँ तपाईँहरूले त्यस्तो बेलामा चाहिँ यसलाई 4 घन्टा जस्तो मात्रै घाम पर्ने ठाउँमा राख्नुहोला। यदि तपाईँहरू गर्मी इलाकाबाट हुनुहुन्छ भने चाहिँ विन्टरमा चाहिँ तपाईँहरूले यो प्लान्ट लाउँदा हुन्छ। तपाईँहरूको साइडतिर राम्रो घाम लाग्छ भने विन्टरमा तपाईँहरूले यसलाई इन्डोर पनि राख्न सक्नुहुन्छ, खिड्कीको छेउमा राख्नुहोस्। समय समयमा चाहिँ तपाईँहरूले यसलाई घुमाइदिइरहनुहोस्, एकपट्टि मात्रै फर्काएर चाहिँ नराख्नुहोस्, चारैपट्टि फर्काइदिनुहोस्। एक दुई दिन जस्तो एकपट्टि राख्यो भने 2 दिन जस्तोमा रोटेट गरिदिइरहनुहोस्। त्यसो गर्दाखेरि चारैतिर फुल फुल्छ र एकदमै राम्रो देख्छ। इन्डोर पनि फुलाउन सकिन्छ यो फुललाई चाहिँ। समरमा चाहिँ यो फुल चाहिँ अब रेस्टिङमा जान्छ। हाम्रो पहाडी इलाकामा चाहिँ अलिकति लामो फुले तापनि समरमा चाहिँ हाम्रोतिर पनि यो फुल रेस्टिङमा जान्छ र यसको सबै पातहरू ओइलिन्छ, सुक्छ। त्यस पछाडि यसको बल्ब चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ। अब कुरा गरौँ फङ्गस र किरा फटेङ्ग्राबाट चाहिँ यसलाई कसरी बचाउन सकिन्छ। तपाईँहरूसित जुनै पनि फन्जिसाइड छ, 15 दिनमा एकपल्ट 2 ग्राम फन्जिसाइड चाहिँ 2 लिटर पानीमा फिटेर चाहिँ यसको माटोमा साथै यसको पातहरूमा स्प्रे गरिदिनुहोस्। फन्जिसाइड कहाँबाट किन्नु भनेर जान्नु चाहनुहुन्छ भने लिङ्क छोडिदिएको हुन्छु, त्यहाँबाट किन्दा हुन्छ तपाईँहरूले। अब साइक्लामेनमा चाहिँ फङ्गसको आक्रमण चाहिँ विशेष गरी ओभर वाटरिङले गर्दा नै हुन्छ र पानी हाल्दाखेरि चाहिँ बेसी पानी चाहिँ नदिनुहोस् र पानी चाहिँ याद गर्नुहोस्, जब पनि तपाईँहरूको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै पानी दिनुहोस्। मैले अघि नै भनिहालेँ। अन्डर वाटरिङ भयो भने चाहिँ यसले आफै बताउँछ, यसको पातहरू डल्लो पर्न थाल्छ, ओइलिन थाल्छ, बुझ्नुपर्छ अब यसमा चाहिँ पानी दिनुपर्छ भनेर। माटो पनि छाम्नुहोस्, त्यसपछि मात्रै यसमा पानी दिनुहोस्। अरू प्लान्टमा जस्तो यो प्लान्टमा चाहिँ त्यस्तो बिना किरा फट्याङ्ग्राको आक्रमण हुँदैन, तर पनि कोही बेला चाहिँ लाभ्रेहरू लागेको देखेको छु मैले र पातहरू दुलो पारेको देखेको छु, पातहरू खाएको देखेको छु। र त्यो किरा फट्याङ्ग्राबाट यसलाई बचाउनु हो भने चाहिँ 15 दिनमा एकचोटि अथवा महिनामा एकचोटि निम ओइलको स्प्रे गर्दा पनि हुन्छ। तपाईँहरूले निम ओइल पनि अनलाइनबाट मगाउन सक्नुहुन्छ, त्यसको पनि लिङ्क साइडमा हुन्छ, तपाईँहरूले त्यो क्लिक गरेर त्यहाँबाट निम ओइल पनि लिन सक्नुहुन्छ। फुल फुल्नु थालेपछि चाहिँ फुलमा चाहिँ फन्जिसाइड अथवा निम ओइलको स्प्रे चाहिँ नगर्नुहोस्। फन्जिसाइड अथवा निम ओइलको स्प्रे गर्दाखेरि चाहिँ फुललाई बचाएर गर्नुहोस्। फन्जिसाइड स्प्रे गर्दा, पानी स्प्रे गर्दा, निम ओइल स्प्रे गर्दाखेरि चाहिँ तपाईँहरूले बिहानखेरि गर्नुहोस्, बेलुकाखेरि चाहिँ साँझ पाखामा चाहिँ नगर्नुहोस्। अब कुरा गरौँ यसलाई कस्तो खालके माटो मिश्रणमा रोप्नुपर्छ भनेर। माटो मिश्रण चाहिँ जति राम्रो तयार गर्यो त्यति नै राम्रो फुल फुल्छ यसमा। हाम्रोतिर चाहिँ लिफ मोल्ड सजिलैसँगले एभाइलेबल हुन्छ, सजिलैसँगले पाउँछ, त्यसै कारणले हामी चाहिँ लिफ मोल्ड बेसी मात्रामा प्रयोग गर्छ। यसमा चाहिँ अब हामीले लिफ मोल्ड र गाईको मल मिलाएर चाहिँ यसलाई चाहिँ रोप्ने गर्छौँ। तपाईँहरू चाहिँ लिफ मोल्ड छैन भने पनि तपाईँहरूले यसलाई रोप्दाखेरि चाहिँ 40% जति गार्डनको माटो लिँदा हुन्छ। त्यसमा 30% चाहिँ कुनै पनि कम्पोस्ट, भर्मी कम्पोस्ट अथवा गाईको मल मिलाउँदा भइहाल्यो। 20% तपाईँहरूले धानको भुस अथवा कोकोपिट मिलाउँदा हुन्छ र रहेको 10% चाहिँ तपाईँहरूले बलुवा मिलाउँदा हुन्छ। बलुवा छैन भने तपाईँहरूले 30% नै कि चाहिँ कोकोपिट लगाइदिनुहोस् कि चाहिँ धानको भुस, तपाईँहरूसित जे पनि एभाइलेबल छ त्यही लाउँदा भइहाल्छ। माटो मिश्रण तयार गर्दाखेरि माटो मिश्रणमा चाहिँ हामी कुनै पनि फर्टिलाइजरको प्रयोग गर्दैन सुरुमा चाहिँ। अब कुरा गरौँ राम्रो फुल फुलाउनुको निम्ति चाहिँ कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने हो त। साइक्लामेनको ग्रोथ चाहिँ अगस्त सेप्टेम्बरदेखिको हुन थाल्छ। जब यो डोर्मेन्सीबाट बाहिर निस्किन्छ, रेस्टिङ पिरियडबाट बाहिर निस्किन्छ र यसमा पातहरू देखा पर्न थाल्छ र अलिकति पातहरू हुर्किसक्यो, बढिसकेपछि चाहिँ त्यति बेला चाहिँ हामी महिनामा एकचोटि चाहिँ एनपिके 19-19-90 को स्प्रे गरिदिन्छौँ सुरुमा चाहिँ। अब टाइम बित्दै गएपछि चाहिँ सेप्टेम्बरहरू लागेपछि चाहिँ अक्टोबरहरू पुगेपछि जब यसमा एउटा दुईवटा कोपिलाहरू देखा पर्न थाल्छ त्यति बेला चाहिँ हामी 15 दिनमा एकचोटि चाहिँ यो एनपिके 19-19-90 को स्प्रे चाहिँ गरिदिन्छ। यसको पातहरूमा 2 लिटर पानीमा 2 ग्राम हालेर स्प्रे गरिदिन्छौँ 15-15 दिन बादमा। त्यो बाहेक चाहिँ हामी समय समयमा अब भर्मी कम्पोस्ट, गाईको मल जे पनि छ त्यसलाई पनि हामीले पानीमा भिजाएर चाहिँ 2 दिन 3 दिन भिजाएर चाहिँ पतला गरेर चाहिँ त्यो पनि दिन्छौँ 10 दिन 15 दिनमा एकचोटि। यसलाई बेसी ठुलो गमलामा नरोप्दा पनि हुन्छ, 6 इन्ची अथवा 8 इन्चीको गमलामा चाहिँ ठिकै हुन्छ। अब फर्स्ट इयरमा हो भने त 6 इन्चीको गमलामा सजिलोसँगले यसलाई फुलाउन सकिन्छ। दोस्रो वर्ष हो भने चाहिँ यसलाई 8 इन्चीको गमलामा तपाईँहरूले सार्दा हुन्छ यसको बल्बलाई।
अक्टोबर अथवा नोभेम्बरमा चाहिँ एकपल्ट चाहिँ यसमा माटो पनि लाउनुपर्छ। पुरानो माटो 2 इन्ची जस्तो हटाएर चाहिँ अब नयाँ माटो र मल फिटेर चाहिँ 2-3 इन्ची माटो मल चाहिँ यसको वरिपरि बल्बको वरिपरि लगाइदियो भने चाहिँ फुलहरू धेरै राम्रो फुल्छ। र जब तपाईँले पटहरू राख्नुहुन्छ हावा छिर्ने मजाले हावा खेल्ने जग्गामा राख्नुहोस्, पटको बिचमा चाहिँ ग्याप होस् 2 इन्ची 3 इन्ची जस्तो। यसमा फुलहरू फुल्नु थालेपछि चाहिँ हामी साह्रै सुक्खा चाहिँ यसलाई राख्दैनौँ, साह्रै गिलो पनि राख्नु हुँदैन, बेसी पानी पनि दिनु हुँदैन, कम्ती पानी पनि दिनु हुँदैन। यसरी 1 इन्ची 2 इन्ची जस्तो माटो सुकेपछि चाहिँ चेक गरिहाल्नुपर्छ। यसको पातहरू अब तपाईँहरूको ओइलिनु थाल्छ र ओइलिनु अगाडि नै तपाईँहरूले पानी दिएको चाहिँ राम्रो। र फुल फुल्ने टाइममा चाहिँ यसलाई यस्तो जग्गामा राखेको राम्रो जहाँ चाहिँ अब घाम पनि परोस्, विन्टरको मधुरो घाम पनि परोस्, साथै विन्टरमा जुन चाहिँ त्यो चिसो हावा चल्छ त्यो हावाले पनि भेटाओस्, त्यस्तो जग्गामा राख्यो भने चाहिँ यसमा धेरै मात्रामा फुल फुल्छ। फुल फुल्नु थालेपछि चाहिँ तपाईँले एउटा जग्गामा यसलाई फिक्स्ड राखेपछि घरिघरि यसको जग्गाहरू चेन्ज गरिरहनु भएन। घरिघरि जग्गा चेन्ज गऱ्यो भने पनि फेरि यसले स्ट्रेस लिन्छ र स्ट्रेसमा चाहिँ यसको फुलहरू कम्ती पनि फुल्छ। यसमा फर्टिलाइजर चाहिँ हामी अप्रेलसम्म दिन्छौँ, अप्रेल उता चाहिँ अब फर्टिलाइजरहरू दिँदैन। तपाईँहरू गर्मी जग्गाबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फेब्रुअरीसम्म मात्रै फर्टिलाइजर दिँदा पनि हुन्छ। हामी पहाडी इलाकामा चाहिँ यसमा चाहिँ फर्टिलाइजर चाहिँ अप्रेलसम्म दिन्छौँ। मे जुनदेखि चाहिँ यो रेस्टिङ पिरियडमा जानु थाल्छ, तर यसको बल्बहरू चाहिँ रहन्छ, फेरि नेक्स्ट इयर त्यही बल्बहरूबाट फुल फुल्छ। त्यसर्थ साइक्लामेन चाहिँ तपाईँले एकपल्ट किनेर ल्याउनु भयो भने चाहिँ अब यसलाई चाहिँ घरिघरि किनिरहनु परेन। सिडलिङहरू किन्नु भएको छ भने चाहिँ सिडलिङहरू म्याच्योर भएर त्यसमा फुल फुल्नु चाहिँ 5 महिनादेखिको 6 महिनासम्म पनि लाग्नु सक्छ, तर फुल्नु चाहिँ फुल्छ। साइक्लामेनमाथि चाहिँ मैले सबै जानकारी दिन खोजेको छु यस भिडियोमा चाहिँ। आशा राख्दछु कुनै पनि कुरो नछुटिकन तपाईँहरूलाई सम्पूर्ण ज्ञान दिन सके साइक्लामेन विषय लिएर। र तपाईँहरूले साइक्लामेन रोप्नु भएको छैन भने चाहिँ एउटा दुईवटा साइक्लामेन ल्याएर चाहिँ अवश्य रोप्नुहोस्। यति बेला चाहिँ साइक्लामेन फुल्दै गरेको पनि पाउनुहुन्छ, तपाईँले सिडलिङ पनि पाउनुहुन्छ। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। साइक्लामेनमाथि कुनै पनि कुरो छुट्न गए तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। कुनै पनि प्रश्नहरू अथवा सुझावहरू छ भने कमेन्ट गरिदिनुहोस्। हामी फेसबुक र इन्स्टाग्राममा पनि छ, तपाईँहरूले हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। आजको निम्ति बिदा लिन चाहन्छौँ। धन्यवाद।